एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्रमाथि आज यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन, बढ्तै योगदान गरेका भए जागिर खाइदिएका होलान्, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने विभिन्न कुराले कमजोर पार्ने प्रयत्न, केही काम लागेन, अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुइँको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालझेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरुलाई भन्न चाहन्छु, यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र, संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। चुनाव गराउनु भनेको संविधान संशोधन गर्ने अरे। यिनीहरू दुईटै संसद बराबर भइहाले, दुईटै संसद बराबर भए।
विपत्तिको चपेटामा पर्छ, कहिलेकाहीँ दुर्घटनाहरू हुन्छन्, यस्ता कुरा भइरहन्छन्। त्यसैलाई मुख्य मर्म भनेर अगाडि बढ्नु उपयुक्त हुँदैन।
जस्तो केपी ओली जनताको पक्षमा थिए भने, जनप्रेमी थिए भने, नेकपा एमाले नेतृत्वको तत्कालीन सरकार जनताको पक्षमा थियो भने किन भाग्नुपर्ने परिस्थिति आउँथ्यो भन्ने प्रश्नहरू पनि त छन्।
सरकार र सत्ता बीचको द्वन्द्वमा 23 र 24 गतेको घटना भएको कारणले गर्दाखेरि सरकार एकतिर सत्ता अर्कोतिर भएकोले गर्दा त्यो द्वन्द्वको कारणले नै त्यत्रो घटना घट्यो।
किन राष्ट्रवादी नेताहरू भाग्नुपर्ने दिन किन आयो क्या नेपालमा?
कहिलेकाहीँ उपद्रवीहरूसँग चाहिँ जहाँ पनि जसरी भए पनि जे गर्दा पनि त्यही नै हो राजनीति भन्ने बुझाइ नै गलत हो।
अब नेकपा एमाले कसरी अगाडि बढ्नुपर्छ तपाईँको धारणा?
अब अहिले नेकपा एमाले सुदृढ भएर देशमै पहिलोचोटि राष्ट्रिय महाधिवेशन राजनीतिक पार्टीहरूको हिसाबले हामीले नै गऱ्यौँ र उद्घाटन समारोह पनि त्यसरी नै गऱ्यौँ र अब मुलुक संविधान चाहिँमा जुन लिगभन्दा बाहिर गएको सरकार र त्यसपछि प्रतिनिधि सभा गैर संवैधानिक तरिकाले विघटन जुन भएको छ पुनर्स्थापित गरेर संविधान संशोधन गरेर र देशमा उठेका का मागहरू जुन छन् ती मागहरूलाई सम्बोधन गरिकन नयाँ चुनावमा जाने वातावरणतर्फ केन्द्रित हुनुपर्छ भन्ने
संसद किन चाहियो फेरि तपाईँहरूलाई? फाल्या संसद किन चाहियो?
संविधान संशोधन गर्नको लागि संसद चाहियो।
संविधान संशोधन
बाटोबाट संविधान संशोधन हुँदैन, संविधान संशोधन संसदबाटै हुन्छ।
होइन, अहिले असंवैधानिक कसरी भयो?
संसदै
तपाईँका पार्टी अध्यक्षले दुई दुईचोटि संसद विघटन गर्दा चाहिँ त्यो सबैभन्दा ठिक हुने, त्यो सही हुने, अनि अहिले सुशीला कार्कीले गर्दा चाहिँ सबैभन्दा गलत संविधान नै सकियो भन्ने तपाईँको
सुशीला कार्कीजी संविधान अनुरूप प्रधानमन्त्री बनेकै हुनुहुन्न र त्यो विघटन पनि संवैधानिक छैन।
असंवैधानिक,
त्यसै कारणले
केपी ओलीले गरे चाहिँ ठिक, अरूले गरे बेठिक होइन?
व्यक्तिगत रूपमा कुन प्रधानमन्त्रीले गरेको ठिक या बेठिक यसको फैसला सर्वोच्च अदालतले गर्ने भएकोले गर्दा नेकपा एमाले संवैधानिक पार्टी भएको कारणले गर्दा सर्वोच्च अदालतको फैसलालाई मान्छ। सर्वोच्च अदालतमा अहिले बहस चलिरहेको छ, यो सरकार संवैधानिक कि असंवैधानिक, प्रतिनिधि सभा विघटन गर्नु संवैधानिक कि असंवैधानिक चलिरहेकोले गर्दा सर्वोच्चको फैसलालाई हामी मान्छौँ र मानेर अगाडि बढ्छौँ।
अब प्रतिनिधिहरूलाई के आग्रह छ अन्तिममा? भोट हाल्न बाँकी प्रतिनिधिहरूलाई यहाँको सुझाव?
आफ्नो विवेकले उचित लागेको नेतृत्व पङ्क्तिलाई मत दिएर नेकपा एमालेलाई सुदृढ र देश र जनताको भाग्य भविष्यको फैसलामा अगुवाई गर्न सक्ने गरी सक्षम नेतृत्व निर्माणमा मतदान गर्नुहोस् भन्ने नै यही नै आग्रह गर्न चाहन्छु।
ओके, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई शुभकामना पनि छ।
हस्, धन्यवाद। यो नेकपा एमालेको 11औं महाधिवेशनले सक्षम नेतृत्व निर्माण गर्छ र देशको राजनीतिक दिशामा पनि अगुवाई गर्छ, सबैलाई साथ लिएर पनि जान्छ र थुप्रै अन्यौलताहरू जुन छन् त्यो अन्यौलताहरूलाई चिरेर अगाडि बढ्छ।
अनि तपाईँ त केपी ओली गुटको नेता हो, हो नि?
अब मैले चाहिँ यो प्यानल उपप्यानल भनेर चाहिँ होइन, छन् लुकाउनु पर्ने छैन।
होइन, दुईटा प्यानल छन् नि त, त्यो लुकाउनु पर्ने के छ र?
मैले सचिवमा खुला रूपमै दिएको हुनाले गर्दा खुला मनको साथै चाहिँ सक्षम नेतृत्वलाई मतदान गरेको छु।
स्वतन्त्र रूपमा तपाईँ सचिव पद स्वतन्त्र रूपमा उठ्नु भएको।
स्वतन्त्र रूपमा चाहिँ मतपत्रमा मेरो नाम र फोटो सहित छ।
तपाईँ स्वतन्त्र
त्यसमै स्वतन्त्र नेकपा एमालेको गुटविहीनताको पक्षमा, लिस्टविहीनताको पक्षमा मैले मतदान गरेँ।
अनि तपाईँ त केपी ओलीको खास पात्रको रूपमा चिनिनुहुन्थ्यो, तर पनि तपाईँको केपी ओलीको प्यानलमा तपाईँको सचिवमा नाम अटाएन, त्यस पछाडि तपाईँले स्वतन्त्रमा उम्मेदवारी दिनुभयो, त्यो होइन?
हो?
मैले एउटा कुरा सार्वजनिक मिडियामा पनि भन्दै आएको हुँ कि म यसपटक पदाधिकारी हुन्छु कि त भन्ने हो भने सक्रिय राजनीतिमा विश्राम लिन्छु भने।
तपाईँ जतिको इमान्दार नेतालाई एमाले भित्र किन ठाउँ हुँदैन, किन समेटिँदैन भन्नुहोस् त?
यो प्रश्न चाहिँ अरू नेताहरूलाई सोध्नुभयो भने उपयुक्त हुन्छ। मैले नै मेरो बारेमा धेरै जवाब दिइराख्नुपर्ने उचित।
एमालेमा जबजको औचित्य समाप्त भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
जबजको औचित्य समाप्त भएको छैन, त्यसलाई प्रयोग गर्ने सन्दर्भमा केही कमी कमजोरी भएका छन् भने त्यसलाई सच्याएर अगाडि बढ्ने हो र सुदृढ बनाएर लिएर जाने हो।
अब अहिलेको अवस्थामा पार्टीलाई देशलाई आवश्यकता केपी ओलीको कि ईश्वर पोखरेलको?
अब धेरै प्रतिनिधिहरू चाहिँ को बाहिर कुरा सुन्दाखेरि केपी ओलीकै पक्षमा चाहिँ बोल्नु भएको छ, तर गोप्य मतदानमा के गर्नु भएको छ भोलि बिहान तपाईँहरूले चाहिँ रिजल्ट थाहा पाइहाल्नुहुन्छ।
अनि तपाईँ चाहिँ कुन पक्षमा?
तपाईँको
मैले त आफ्नो उम्मेदवारी चाहिँ प्यानल लिस्टभन्दा बाहिरबाट दिएको हुनाले गर्दाखेरि मैले दुईटै प्यानलभित्र रहेका सक्षम व्यक्तिहरूलाई मतदान गरेको छु,
दुइटै प्यानलको छान्नु भयो होइन, राम्रा व्यक्तिहरू छान्नु भयो यहाँले।
राम्रा व्यक्तिहरू छानेको छु।
जस्तो तपाईँको पार्टीभित्र नि तपाईँहरू जबजको हामीलाई आफूलाई अनुयायी भन्नुहुन्छ, मदन भण्डारीले प्रतिपादन गरेको जबज जनताको बहुदलीय जनवाद आज ओलीवादमा परिणत भयो भनेर जनताले भन्न थाले, तपाईँहरूका कार्यकर्ताले भन्न थाले, एउटा टिम त्यसैका विरुद्ध खडा भयो, त्यो त सत्य कुरा हो नि।
अब नेतृत्व प्रतिस्पर्धा यो लोकतान्त्रिक विधि र प्रक्रिया नै हो। जनताको बहुदलीय जनवादमा प्रतिस्पर्धालाई पहिलो स्थानै दिएको छ। त्यसकारणले प्रतिस्पर्धा जबजको विपरीत भयो भन्ने बुझ्नु नै गलत हुन्छ।
जबज छँदैछ पार्टीभित्र, एमाले भित्र
हाम्रो मार्गदर्शक सिद्धान्तकै रूपमा जबज भएकोले गर्दाखेरि त्यसलाई
केपी ओलीले कब्जा गरिसके भन्छन् क्या जबज त।
नेतृत्वमा पुग्ने भनिसकेपछि विचार कब्जा होइन, विचार फरासिलो हुन्छ, कहिलेकाहीँ नेतृत्व साङ्ग्रो हुन सक्छ।
त्यसो भए व्यक्ति अनुकूल विधान किन चेन्ज हुन्छ तपाईँको पार्टीमा? त्यही हो जब
विधान चाहिँ समय अनुकूल चेन्ज हुने कुरा हो, संशोधन हुने कुरा भएकोले गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ संस्थागत रूपमा गरेको कुरा कुनै व्यक्तिले त प्रस्ताव राख्नै पर्ने भएकोले गर्दा अध्यक्षको हैसियतले प्रस्ताव राखेर अनि सबैले स्वीकार्य भएपछि त पार्टीको भयो नि, त्यो व्यक्तिको भएन।
तर व्यक्तिको चाहना अनुसार हुन थाल्यो।
कसैले न कसैले त प्रस्ताव राख्छ नि। अहिले तपाईँले प्रश्न नसोधिकन मैले त जवाब दिएको छैन नि, तपाईँले प्रश्न सोध्नु भएको छ, मैले जवाब दिएको।
अस्ति गोदावरीमा एउटा विधान बनाउनु भयो होइन, ठ्याक्कै 3 महिनापछि आएर 11औं महाधिवेशनको विषयलाई लिएर पदाधिकारीको सङ्ख्या थपघट गर्नुभयो क्या। यो त बेलै पछि, नेतै पछि, व्यक्ति पछि तपाईँको विधान चेन्ज हुने, विचार चेन्ज हुने,
नेता व्यवस्थापन गर्नलाई भन्छन्।
अब
यति कमजोर बनाउनु भयो होइन जब
नेकपा एमालेमा यति धेरै नेता कार्यकर्ता छन् कि व्यवस्थापन गर्नुपर्ने आवश्यकता पनि हो, तर सबैलाई पदै दिएर व्यवस्थापन गर्ने गरिकन जान सकिँदैन। किनभने नेपालमा कतिपय पार्टीहरूले केन्द्रीय कमिटी 4000 को पनि बनाएको छ, महासचिवै 18-18 जनाको चाहिँ बनाएको पार्टी पनि छ, तर एमाले त्यस्तो बाटोमा गएको छैन। आफ्नो आवश्यकता अनुसार सङ्गठनात्मक चाहिँ ढाँचा काचा समय अनुकूल परिवर्तन गर्छ।
अब एमाले सुध्रिएर अगाडि बढ्छ,
एमालेमा बिग्रेको के छ र? कमजोरी छन् भने त्यो हटाएर,
खत्तम भइसक्यो भन्न थाले जनताले। अब
कमजोरी छन् भने त्यसलाई हटाएरै अगाडि बढ्ने हो। कमजोरी धुलो टकटकाउँदै चाहिँ त हामी अगाडि बढेकै छौँ नि। हरेक सङ्कटमा नेकपा एमाले अगाडि छ नि। राजनीति
एमाले नबिग्रिएको भए, एमाले सही दिशामा अगाडि बढेको भए, जबजको मर्म भावना मार्ग निर्देशनमा एमाले अगाडि बढेको भए तपाईँहरू सत्ताबाट सडकमा कसरी पुग्नु भयो?
विचारले कहिले सत्तामा पुर्याउँछ, कहिले प्रतिस्पर्धाले सत्ता बाहिर पनि पुर्याउँछ। त्यस कारणले सत्ता बाहिर जान साथ विचार पनि सकियो, सङ्गठन पनि सकियो। सत्तामा गएपछि सत्ता नै सङ्गठन हो, सत्ता नै पार्टी हो भन्ने बुझाइ राख्न थालियो भने त्यो गलत ठाउँमा पुगिन्छ।
होइन, हामीले गरेका, हाम्रो नेतृत्वको सरकारले गरेका गलत क्रियाकलापका कारण गत भाद्र 23 र 24 गतेको विद्रोह भयो भन्ने अलिकति पनि महसुस भएको छैन यहाँहरूलाई?
केही केही प्राविधिक कमजोरीहरू हुनु र त्यसलाई सच्याउनु एउटा कुरा हो, तर 23 र 24 गतेको आन्दोलनले संसारमा कहिले पनि यति राष्ट्रिय क्षति नभएको भौतिक संरचनाहरू, पुरातात्विक महत्त्वका र व्यावसायिक ठाउँहरू, उद्योग धन्दादेखि लिएर हुँदा हुँदा मठ मन्दिरसम्म पनि क्षति पुग्ने स्थिति पुग्नु दुखदायी कुरा हो। र त्यो चाहिँ राजनीति गर्नको लागि त्यो भएको होइन, त्यो उपद्रव नै हो, नाम मात्र चाहिँ राजनीतिको हो।
अन्तमा एउटा प्रश्न, अस्ति तपाईँका प्रधानमन्त्री, तपाईँको पार्टीको प्रधानमन्त्री, प्रधानमन्त्री त हाम्रो पनि हुनुभयो, तर तपाईँको पार्टी एमालेको नेतृत्वमा बनेको सरकार, अझ संसदका दुई ठुला दल मिली बनेको सरकारको प्रधानमन्त्री, दुई तिहाईको सरकारको प्रधानमन्त्री हेलिकप्टर चढेर बालुवाटार छोडेर 10 दिनपछि फर्किनु भयो। फेरि तपाईँहरू भन्दै हुनुहुन्छ एमालेमा ओलीको विकल्प छैन, ओली भनेको सर्वेसर्वा हो, सर्वे सत्तावाद हो भन्नुहुन्छ, के भने?
अब कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि सुरक्षा लिनु अनौठो कुरा भएन र सुरक्षा लिनकै लागि देश र जनताको सुरक्षाकै निम्ति यत्रो सुरक्षा संयन्त्रहरू छन्।
अनि अस्ति राज्य सत्ता छोडेर भागेको मान्छे किन चाहियो एमालेलाई फेरि?
त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारोमा पारेर ज्यानै जाने गरिकन कतिपय घटनाहरू हुन सक्छन्। त्यसबाट सुरक्षित हुनु राम्रो कुरा हो र हामीले नेतृत्वलाई।
खास विशिष्ट परिस्थितिमा सम्पन्न हुन लागिरहेको छ। नेपालमा लोकतन्त्र कमजोर भइराखेको, नेपालको संविधान चाहिँ मिचिएको, संविधान संवैधानिक र लोकतान्त्रिक प्रक्रियाबाट मुलुक अगाडि नबढेको सन्दर्भ हाम्रो अगाडि छ। यस्तो बेलामा यो महाधिवेशनप्रति सबैको चासो सरोकार रहेको छ र अत्यन्त चाहिँ चासोपूर्वक यो महाधिवेशनलाई हेरेको हामीले पाइरहेका छौँ। अब यो पहिलो कुरा त यो महाधिवेशनमा म आफै नेकपा एमालेको केन्द्रीय कमिटीको सचिवको उम्मेदवार भएको हिसाबले
तपाईँ उम्मेदवार पनि हो,
म आफै केन्द्रीय कमिटीको सचिवको उम्मेदवार हुँ म, र मैले आम महाधिवेशन प्रतिनिधिहरूसँग मैले नेकपा एमालेको एकताको पक्षमा, यसको सुदृढीकरणको पक्षमा, यसको शुद्धिकरणको पक्षमा र जनजीविका लगायत जनतासँग जोडिएका जनसरकारका प्रश्नहरूलाई स्थापित गर्ने हिसाबले नेकपा एमालेलाई अझ बलियो बनाउन मैले योगदान गर्नेछु भन्ने कुरासहित मैले प्रतिनिधिहरूसँग मैले आफैले मत मागिरहेको छु।
कुन टिमबाट हुनुहुन्छ यहाँ?
होइन, म नेकपा एमालेको केन्द्रीय कमिटीको सचिवको उम्मेदवार हो। यसमा यो टिममा यो चाहिँ के छ भने यसमा म अहिले चाहिँ टिमको हिसाबले ईश्वर पोखरेलको टिमसँग जोडिन्छु।
होइन, कुन टिमबाट भन्दैछु मैले तपाईँलाई, ईश्वर पोखरेल टिमबाट कि केपी ओली टिमबाट?
तर पनि म चाहिँ के भन्छु भनेर हामीले के भनिरहेछौँ भन्दाखेरि हामी यो एमालेको महाधिवेशनलाई एउटै टिम हो।
होइन, नेकपा एमालेको भन्दा एउटै टिम हुन्छ नि त, एमालेको फरक दुईटा समूह छन् नि त, दुईटा गुट, नेकपा एमाले गुटमा विभाजन भयो क्या।
अहिले चाहिँ त्यो भनेको हामीसँग छैन। हाम्रो दुईजना अध्यक्षको उम्मेदवार हुनुहुन्छ, उपाध्यक्षमा त्यही चाहिने भन्दा बढी उम्मेदवारहरू हुनुहुन्छ, अरू पदमा पनि बहुसङ्ख्या छ। त्यसमध्येबाट महाधिवेशन प्रतिनिधिहरूले उपयुक्त ठानेको नेताहरूलाई चयन गर्नुहुन्छ। यो महाधिवेशन सकिएपछि फेरि हामी एक भएर अगाडि बढ्छौँ।
अब नेकपा एमालेको 11औं महाधिवेशन मार्फत बिग्रिएको एमाले फेरि लयमा फर्किन्छ?
अवश्य पनि यो महाधिवेशनलाई हामीले एउटा सम्पूर्ण चाहिँ महाधिवेशनको सहमतिका साथ हामी निर्वाचनमा गइरहेका छौँ। हामीले यो निर्वाचनभन्दा सहमतिको प्रक्रियाबाटै टुङ्ग्याउन सकिन्छ कि भनेर हामीले प्रयत्न पनि गरेका हौँ, तर यो प्रतिस्पर्धामा हामी गएका छौँ। अब यो प्रतिस्पर्धामा महाधिवेशनका प्रतिनिधिहरूले जे निर्णय गर्नुहुन्छ त्यो निर्णय एमालेको निर्णय हुन्छ र त्यसलाई बोकेर फेरि हामी सबै एकताबद्ध भएर अगाडि बढ्छौँ।
जस्तो यहाँहरूको समूहलाई एउटा प्रश्न होइन, ईश्वर पोखरेल समूहलाई गोदावरीमा भएको विधान महाधिवेशनले सर्वसम्मत नेकपा एमालेको अबको अध्यक्ष पनि केपी शर्मा ओलीलाई भनेर सर्वसम्मत निर्णय गरेको थियो। विधान फेरेर विधान चेन्ज गर्नुभयो, 70 वर्ष उमेर हद कटाइयो, त्यो क्यान्सल गरियो, अनि दुई कार्यकालको पनि विधान फेरियो। सर्वसम्मत ओलीलाई अध्यक्ष बनाउने भनेर सर्वसम्मत केन्द्रीय कमिटीले निर्णय गरेको विधान महाधिवेशन मार्फत तपाईँहरूले त्यसको उल्लङ्घन गर्दै उम्मेदवारी दिनुभयो।
होइन, विधान महाधिवेशनले त पार्टीको विधान परिवर्तन गरेको, विधान महाधिवेशनले नेता चयन गर्दैन, नेता चयन गर्ने महाधिवेशन यो हो।
होइन, ओली निकट नेताहरूले त त्यही भनिरहेका छन् नि, विधान महाधिवेशनले नै ओलीलाई अध्यक्ष बनाइसकेको हो भन्छ।
होइन, त्यो कुरा होइन। त्यो किन भन्दाखेरि त्योमा होइन, विधानमा होइन, त्यो मिलेन। विधान महाधिवेशनको एजेन्डा चाहिँ नेकपा एमालेको पार्टीको अध्यक्ष को हुने भन्ने विषय त्यसको एजेन्डा थिएन। त्यसले चाहिँ 70 वर्षको उमेर चाहिँ को प्रावधानलाई हटाउने, दुई कार्यकाल चाहिँ भन्दा बढी बस्न नपाउने प्रावधानलाई हटाउने, अरू चाहिँ पदाधिकारीको सङ्ख्या घटाउने लगायतको निर्णय त्यसले गरेको थियो। तर कमिटीको निर्वाचन त महाधिवेशनले मात्रै गर्छ, विधान महाधिवेशनले गर्न सक्दैन।
भनेको नेकपा एमाले विधि विधान भन्दा पनि व्यक्तिको चाहना अनुसार चल्न थाल्यो होइन त। अब 3 महिना पनि टेक्दैन तपाईँहरूको विधान।
होइन, हामीले त्यही भएर होइन, त्यही भएर
अस्ति गोदावरीमा एउटा विधान बनाउनु भयो, यहाँ आएर अर्को बनाउनु भयो, अब भोलि पर्सि अर्को बनाउने होला तपाईँहरूले।
हो महाधिवेशन हो। महाधिवेशन चाहिँ यो नेकपा एमालेको सर्वोच्च निकाय हो। यसले चाहिँ आफ्ना सम्पूर्ण पुराना निर्णयहरूलाई बदलेर नयाँ निर्णय गर्न सक्ने क्षमता अधिकार यो महाधिवेशनले राख्छ। त्यो हाम्रो वैधानिक व्यवस्था नै हो, त्यो विधानभन्दा बाहिर छैन। त्यो गर्न हुन्थ्यो कि हुन्थेन, त्यो गर्न कति उचित भयो भन्ने कुरा भोलिका दिनमा समीक्षाको विषय बन्ला, बन्नु पनि पर्ला, हामीले बनाउला पनि। तर अहिले चाहिँ महाधिवेशनको हलले अन्तिममा जे निर्णय गर्यो त्यो कुरा लागू गरेर हामी चुनावमा गइरहेका छौँ। अब यो चुनावबाट पार्टी अध्यक्ष कसलाई बनाउने, उपाध्यक्ष कसलाई बनाउने, महासचिव र सचिवहरू कसलाई बनाउने, केन्द्रीय कमिटीका सदस्य को कोलाई बनाउने भन्ने कुरा महाधिवेशनका प्रतिनिधिहरूले गर्ने फैसला अन्तिम हुन्छ।
होइन, यो प्रतिनिधिको कुरा भयो, त्यो नतिजा बेलुका नै आउला, यो फरक पाटो भयो।
हो, आइहाल्छ।
तर आजको नेकपा एमाले जब यतातिर तपाईँहरू यतातिर हो कि भन्नुहोस् त,
होइन, हामी चाहिँ जनताको बहुदलीय जनवादको प्रकाशमा आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रमहरू लागू गर्दै समाजवादका आधार तयार गर्ने छ।
जब छ र नेकपा एमाले भित्र
नेकपा एमालेको मार्गदर्शक सिद्धान्त अहिले पनि जबज हो। यो महाधिवेशनले को क्रममा विधान महाधिवेशन र त्यसपछिका छलफल बहसहरूमा उठेका केही प्रसङ्गहरू छन्। नेकपा एमालेलाई कस्तो पार्टी बनाउने, यसलाई कसको पार्टी बनाउने, यसले चाहिँ यसको सङ्गठनात्मक जीवन विधिसम्मत चलाउने, यसलाई सामूहिकतामा चलाउने, यो चाहिँ विचार प्रधान हुने लगायतका एजेन्डामा अहिले जुन छलफल चलिरहेको छ यो महाधिवेशनको क्रममा, यी सबै विषयहरूलाई संश्लेषण गरेर केन्द्रीय कमिटीले एउटा सही र उचित निष्कर्ष निकालेर पार्टी पङ्क्तिमा देशमा लागू गर्नेछ।
अन्तमा एउटा प्रश्न, आजको एमालेलाई सोध्नै पर्ने प्रश्न, तपाईँहरूले जबजका हामी अनुयायी हौँ, जबको मार्गनिर्देशन अनुसार आजको एमाले अगाडि बढिरहेको छ भनेर दाबी गर्दै गर्दा गोदावरीको विधान महाधिवेशन 70 वर्ष उमेर कटौती, दुई कार्यकाल उहाँले जुन विधान फेर्नुभयो त्यहाँ तपाईँहरूले तल बसेर ताली फिटिदिनु भयो होइन? अनि तपाईँहरूको भित्र जब अनि विद्या भण्डारीलाई नेकपा एमाले को जब जुन तपाईँहरूले अनुसरण गर्दै आउनु भएको छ, जसको अनुयायी मदन भण्डारीका अनुयायी हामी हौँ भन्नुहुन्छ होइन, मदन भण्डारीको एमाले बन्न नसकेको कुरा त यहाँहरूलाई जगजाहेर छ।
होइन, मदन भण्डारी होइन मदन भण्डारीले यो देशको कम्युनिस्ट आन्दोलनमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ।
बन्न सकेन एमाले, मदन भण्डारीको बन्न सकेन।
ती योगदानहरूलाई हामीले पछ्याइरहनेछौँ, अनुसरण हामीले होइन, हामीले अनुसरण गरिरहनेछौँ।
आजको एमाले मदन भण्डारीको एमाले हो कि होइन? हो कि होइन? ठ्याक्कै भन्नुहोस्।
हो, आजको एमाले होइन, त्यो विषय अलग विषय हो।
कसरी विद्या भण्डारीलाई सदस्यता नपाउने पनि एमाले जब हुन्छ,
त्यसमा के छ भने त्यो विषय अलग विषय हो, त्यो एउटा निर्णयको कुरा हो, होइन, त्यो सैद्धान्तिक कुरा, त्यो टेक्निकल कुरा भयो, आज म यति भन्छु कि हो, कतिपय व्यक्तिहरूमा, कतिपय चाहिँ नेता कार्यकर्ताहरूमा जबजलाई चाहिँ सही ढङ्गले बुझ्ने, त्यसलाई सही ढङ्गले अनुसरण गर्ने कुरामा सबैमा समरूपता छैन होला, तर आज नेकपा एमालेको मूल रूपमा मार्गदर्शक सिद्धान्त जबज हो।
जुन संविधानले रोक्दैन, कानुनले रोक्दैन, तपाईँको पार्टीको विधानले रोक्दैन, केले रोक्यो भन्नुहोस् त?
नेकपा एमाले त्यसलाई मानिराखेको छ। अब चाहिँ अब तपाईँले अघि भनेको 70 वर्ष दुई कार्यकाल लगायतका प्रावधानहरू अहिले जुन हामीले हटाएका छौँ, अब फेरि चाहिँ नयाँ केन्द्रीय कमिटी आइसकेपछि आगामी दिनमा अहिले महाधिवेशनको हलले चाहिँ बहुमतले त्यसलाई पास गर्यो, तर त्यो एजेन्डा त सकिएको छैन।
होइन, जब त एउटा व्यक्तिको कब्जामा भयो भन्छन् क्या जनताले तपाईँलाई।
त्यसलाई फेरि हामी अब आउने चाहिँ केन्द्रीय कमिटीबाट फेरि यो विषय चाहिँ कमिटीभित्रको विषय बन्दै हामीले फेरि आगामी महाधिवेशनमा त्यसलाई सच्याएर जान सक्ने ठाउँ छँदैछ।
जब जलाई मूल नेतृत्वमा बसेको व्यक्तिले कब्जा गर्यो त मान्नुहुन्छ नि?
होइन, त्यसरी पनि यसलाई भन्नु परेन।
गर्यो कि गरेनन् त?
हामी चाहिँ जनताको बहुदलीय जनवादको स्पिरिटमा त्यसलाई अङ्गीकार गर्ने, त्यसलाई लागू गर्ने प्रक्रियामा कहाँनिर कमी छन् भन्ने कुरा पहिचान गर्ने र त्यसलाई सुधारेर जाने कुरा नै सही तरिका हुन्छ।
अब थप सुदृढ भएर, एकताबद्ध भएर कतै कतै अर्को प्रश्न पनि तपाईँहरूलाई के छ भने, तपाईँहरूको अहिलेको महाधिवेशनपछि एमाले कतै विभाजन हुने त होइन, उता प्रचण्ड बाटो कोरेर बसिरहेका छन्,
प्रचण्डले थापेको ढोक्सामा नेकपा एमाले पर्दैन, एमालेको कार्यकर्ता पर्दैनन्।
पर्दैन?
यो एमाले हो, यो मैले ग्यारेन्टी गर्छु,
अनि तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ आज तपाईँहरू नै जाने होला क्या भोलि असन्तुष्टि भयो भने?
यदि प्रचण्डले कहीँ ढोक्सा राख्नुभएको छ भने त्यो ढोक्सा सधैँभरि रित्तै हुनेछ, त्यो रित्तै हुने ढोक्सा हो, त्यसमा कोही माछो पर्नेवाला छैन।
रित्तै भोलि तपाईँ गएको देख्न पाइँदैन नि त, तपाईँ जानुभयो भने
कोही पनि नेकपा एमाले नेकपा एमाले नेकपा एमालेमा छ। यसलाई अझै विशाल बनाइन्छ, अझै सुदृढ बनाइन्छ।
भनेको आश नगर्नुहोस् भन्ने सन्देश हो होइन प्रचण्डलाई?
के अरे प्रचण्डले थापेको ढोक्सामा माछा पर्छ कि भनेर सपनामा पनि नदेखे हुन्छ।
तपाईँको प्रचण्डलाई यो सन्देश हो तपाईँको।
यो सन्देश हो।
ओके, शुभकामना छ यहाँलाई, धन्यवाद।
Thank you, धन्यवाद।
हस्, शुभकामना छ तपाईँहरूलाई।
अनि म सचिवको उम्मेदवार भन्ने नै थाहा रहेन।